दर्शक नमस्कार, यति बेला हामी नेपालका लिबेरो हुनुहुन्छ, भाइ स्वागत छ यहाँलाई।
धन्यवाद दाइ।
कस्तो लागिरहेछ अब यो लिबेरोको उपाधि, उत्कृष्ट लिबेरो अब घोषित हुनुभएको छ, कस्तो लागिरहेछ सर?
हजुर, धेरै खुसी नै छु।
तपाईँले कोसीको टिम छोडेर आउँदा अब कतिको प्रगति भएको जस्तो लाग्छ? अब त्यहाँ आउँदा र यहाँ आउँदामा भिन्नता के पाउनुभयो?
भिन्नता त दाइ अब राम्रो टिम, कोसी पनि राम्रै छ। अब यहाँ बाहिरको टिम राम्रो थियो, त्यही भएर यता आइयो। कोसीलाई पनि धेरै धेरै सम्झेको छु भनौँ।
अब टिपटप हेल्प नेपाललाई यसरी अब च्याम्पियन बनाउन सक्छु म यहाँ आएर भन्ने केही आकलन गर्नुभएको थियो यस्तो?
त्यस्तो आकलन त खासै थिएन। अब खासै ट्रेनिङ पनि खासै गरिएन दाइ, बाहिर बाहिरै गेम खेली हिँडिन्थ्यो, त्यही भएर त्यस्तो आकलन त गरिएको थिएन। जे होस् च्याम्पियन बन्न पाइयो, खुसी छु दाइ।
विपक्षी टिमलाई अब कसरी लिनु भएको थियो तपाईँले? अब कस्तो थियो विपक्षी? अब गण्डकीलाई अब उसले 2 सेट जितिसकेको थियो, तपाईँले खेल कसरी परिवर्तन गर्नुभयो?
विपक्षी टिम पनि दाइ बाहिरको प्लेयर हुनुहुन्थ्यो, गण्डकी त्यसै राम्रो हो। अब हिजो हामी लिग चरणको गेम गण्डकीसँग बेस्ट अफ फाइभमै गएर हारेको थियौँ, आज बेस्ट अफ फाइभमै गेम जितेर खुसी छौँ दाइ धेरै धेरै।
तपाईँले अब चुनौती कति थियो? अब लिबेरोको त अब मेन ठुलै चुनौती हुन्छ, धेरै भूमिका हुन्छ, तपाईँले अब चुनौती कति थियो? यो गेम जित्नै पर्ने दबाब थियो तपाईँलाई?
हजुर दाइ, धेरै चुनौती धेरै थियो दाइ। अब
के भन्नुहुन्छ अब कोचहरूलाई, के भन्नुहुन्छ अब एनबिएको फेरि अब च्याम्पियन बन्नुभएको छ तपाईँहरू?
कोचहरू? हजुर दाइ, अब कोचहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ, खेल्ने अवसर दिनुभयो टिपटप हेल्प नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ।
सानो टिमबाट, कोशी प्रदेश अलिक सानो नै टिम हो, सानो टिमबाट र ठुलो टिमबाट खेल्न के भिन्नता पाउनुभयो? विदेशीहरूसँग अब सँगै तालमेल गरेर खेल्नुभयो यहाँले?
विदेशी प्लेयरहरूसँग खेल्न अलिक गाह्रै भयो दाइ भनौँ न। अब नेपाली प्लेयरहरू भन्दा अब रिसिभहरूमा धेरै गाह्रो दाइ। अब हाइट बल खोज्ने हामी त्यही त भनौँ दाइ, अस्ति पनि भनेको थिएँ मैले, सानो बल खेल्ने बानी हामी अब विदेशी प्लेयरहरूलाई सँग अलिक रिसिभ खेल्न गाह्रो भयो भनौँ न दाइ।
बारम्बार अब टिपटपबाटै खेल्नुहुन्छ या फेरि कोशी टिममा फर्किनुहुन्छ, के छ तपाईँ?
अब हेरौँ दाइ, अब के हुन्छ त्यो चाहिँ थाहा भएन दाइ। अब मेरो सट्टामा दिपक दाइ हुनुहुन्थ्यो, दिपक दाइ नभ्याएर योचोटि मैले खेल्ने अवसर पाएँ दाइ। अब हेरौँ के हुन्छ।
कतिको साथ सपोर्ट पाउनुभयो अब टिपटपमा आइसकेपछि तपाईँले पनि भनिदिनु न दर्शकहरू।
धेरै धेरै साथ सपोर्ट पाएँ। अब टिपटपले गर्दा अहिले धेरैले चिन्जान चिन्नु भएको छ। पहिला खासै खासै त्यस्तो बाहिरी म त्यस्तो धेरै चिनेको थिएन भनौँ न।
कोशीका कोच अब खेमराईलाई अब केही भन्नुहुन्छ तपाईँले? यो स्थानसम्म पुगाउने कोचलाई केही भन्नुहुन्छ यहीँदेखि?
धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। अब उहाँहरूले गर्दै म यो ठाउँमा आइपुगेको हो।
केही छ सर?
छैन।
हस्, धन्यवाद यहाँलाई अमूल्य समय दिनु।
हस्, धन्यवाद। हस्, धन्यवाद।